सर नमस्कार अनि स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विराज खड्का।
विराज खड्का। घर कता हाम्रो?
हजुर, मेरो घर चाहिँ मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका पर्छ।
भीमफेदी गाउँपालिका।
हजुर।
अनि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, खादा लगाउनु भएको छ, माला अबिर लगाउनु भएको छ, नेपालको झन्डा उड्नु भएको छ, कता जाँदै हुनुहुन्छ?
हजुर, म चाहिँ साउथ कोरिया स्टुडेन्ट भिसाको लागि जाँदैछु।
हजुर। अनि आज त मतदानको दिन हो, अहिले देशमा मतदान भइरहेको छ, चलिरहेको छ। तपाईँले मतदान गर्नु भयो कि भएन?
हजुर, मैले मतदान गरेर आएको हो।
हजुर।
देशको लागि जाने बेलामा केही गरौँ कि भनेर मतदान गरेर आएको छु। अब म गएर पनि अवश्य फर्कनेछु, आफ्नो स्टडी कम्प्लिट गरेर।
हजुर। यसभन्दा अगाडिका चुनावमा पनि भोट हाल्नुभयो?
होइन, मेरो योभन्दा अगाडिको पालि चाहिँ उमेर पुगेको थिएन, मेरो नागरिकता पनि बनेको थिएन।
हजुर।
यो पालि चाहिँ मैले 2 दिन लगाएँ मेरो भोटर कार्ड बनाउनलाई, अनि त्यो पछि भोट हालेर गाउँबाट निस्केको हो।
पहिलो मतदान भनेपछि त्यो पहिलोचोटि मतदान गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर, पहिलो मतदान। देशको लागि केही गर्न, केही योगदान गर्नको लागि अवश्य राम्रै नै लाग्छ। सो म एकदमै ह्याप्पी छु, जाने बेलामा सानो रूपमा भए पनि देशको लागि केही योगदान गरेर जाँदैछु भनेर।
हजुर।
हजुर।
अनि यो मतदानपछि त अब देशमा अब कसले जित्ला भन्ने एउटा चर्चा परिचर्चा हुन्छ होइन?
हजुर,
तपाईँ भोट हालेर मकवानपुरबाट नै आउनुभयो हो, आजै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केमा आउनुभयो यहाँसम्म?
म चाहिँ गाउँबाट चाहिँ बाइकमा आएको हो, अनि मेरो भैँसपाटीमा चाहिँ रुम छ, उहाँबाट म ट्याक्सीमा इनड्राइभ गरेर आएको।
हजुर। अनि भोट हाल्ने बित्तिकै तपाईँ आजै विदेश उड्दै हुनुहुन्छ, 5 बजेको फ्लाइट छ भन्नुभएको थियो होइन?
हजुर।
अनि आजैको दिन उड्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
फिलिङ्स त अब आफ्नो देश छोडेर जानलाई कसलाई नै मन हुन्छ र, अब बाध्यता र परिस्थितिले यस्तै बनायो। अब आफ्नो देश छोडेर जानलाई मन नहुँदा नहुँदै पनि आफ्नो स्टडीलाई मध्यनजर राख्दै म चाहिँ साउथ कोरिया जाँदैछु। सो फिलिङ चाहिँ स्याड स्याड नै छु भनौँ न।
हजुर। अन्तिममा आफूले दिएको मतले देशमा चाहिँ कस्तो परिवर्तन ल्याइदियोस् भन्ने चाहिँ तपाईँको चाहना छ?
अन्तिममा मैले दिएको मतले कस्तो परिवर्तन आओस् भन्दाखेरि जुन नेपालमा भएको स्टुडेन्टहरू अहिले बाहिर जाने ट्रेन्ड नै भनौँ न, ट्रेन्ड नै चलिरहेको छ। यो ट्रेन्ड चाहिँ अब आउने सरकारले चाहिँ टुङ्ग्याउनेतिर लागोस्। I mean भनेको मतलब यही देशमा नै राम्रो स्टडीको सुविधा गरिदियोस्, त्यस्तो लाग्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.